घरको म यहाँ सुकाएको मकै चाहिँ सबै घरमा लगेर चाहिँ अहिले यो घरमा नसुकाएको यो ओए घरमा नसुकाएको मकै चाहिँ फेरि सुकाउनु ल्याएको छु। धन्य टोपी झारिदिएको। सो गाइस, अहिले नेट सुकेको चाहिँ यो बोराहरू हो। 1 2 3 4 5 6 7 8 9 10। लामो यो पनि अनबक्स गर्नुपर्ने हुन्छ अहिले। तिर्पल चाहिँ पातलो रहेछ कि, नयाँ हिजो भर्खर ल्याएको ल्याउनु त लामो खालको तिर्पल रहेछ, तर अलिकति पातलो रहेछ। पातलै भयो भने केही छैन। अब सुकाउनु पाए हामीलाई पुग्यो। अहिले चाहिँ म मकै सुकाउनु जान लागिरहेको छु। त्यो तिर्पलहरू बन्द गरेर छोपेको थिएँ नि त हिजो, त्यो तिर्पलहरू चाहिँ फेरि उगार्न जान लागिरहेको छु अहिले चाहिँ। माथि चाहिँ मजाले घाम लागिसकेको छ। सुनपेरी तिमीलाई हो। पहिला सबै यो उगाएर राखेपछि मजाले हावा पस्छ नि त गाइस, त्यही भएर चाहिँ पहिला उगाएर राखौँ, अनि उगाएर राखेपछि बल्ल फिजाउँछ, पसिना नि सुक्छ नि त एकैछिनमा। त्यो भएर चाहिँ उगाएरै राख्नु पर्ने हुन्छ। सो अहिले चाहिँ यो तिर्पलको चाहिँ फिजाइरहेको छौँ। त्यो अघि यताको चाहिँ फिजाएर भ्याइसक्यो र यो भ्याउने साथै फेरि यता र यता सुकाउनु पर्ने हुन्छ। सो टाढा टाढो सुकाउनु पर्ने हुन्छ। अब चाहिँ डेन्जरै तर घाम लाग्छ गाइज यार। Day 2 guys, day 2। लगभग आज लगभग यो मकैहरू चाहिँ सबै सुक्छ भन्ने आश छ। सर्लक्कै सुक्यो त आनन्द हुन्थ्यो भनेको। त्यो हेरौँ आज मजाले एक दिन घाम चाहिँ लाग्नै पर्छ गाइज यार। यस्तो दामी घाम लागिसक्यो। अहिले चाहिँ 7 बजेर 13 मिनट गएछ। सो यहाँ नि सर्लक्क लाएर फिजाएर भ्याइसकेको छ र 8:30 भइसकेको छ र घाम पनि चिरिक्क चर्किसकेको छ। र अब चाहिँ भित्र त्यो हिजो टिपेको मकैहरू चाहिँ यहाँ छ, यो चाहिँ टक्क लगाएर फेरि माथि लगेर यो तिर्पलमा सुकाउनु पर्ने हुन्छ। सो तिर्पल पनि ओछ्याइसकेको छु र त्यो भित्रको मकै चाहिँ अब सर्लक्क लगाएर ल्याउनु पर्ने हुन्छ। सो त्यहाँ पनि फिजाएर भ्याइसक्यो। ल तिनवटा तिर्पलमा चाहिँ फिजाएर भ्याइसकेको छ। र अब चाहिँ हामी टक्क यो खाली ठाउँ पनि सदुपयोग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तिर्पल छैन, तिर्पल विदाउट तिर्पल नै बोराबाट खनाउनु पर्ने हुन्छ। मकै लगभग प्राय 50% चाहिँ सुकिसकेको छ। र आज मजाले घाममा सुकाउनु पाएपछि 100% हुन्छ। यहाँ राखिदिनु पऱ्यो बोरा। सो 3 बोरा चाहिँ खनाइसकेको छ गाइस। र यसलाई चाहिँ अब मजाले एकछिन फिजाएर टक्क फेरि तलतिर त्यो तिर्पलहरू खोल्न जानुपर्ने हुन्छ। लगभग छतको मकैहरू चाहिँ सबै फिजाएर चाहिँ भ्याइसकेको छौँ। यताको सर्लक्क तिर्पलमा र यता कति राम्रो देखेको हेर्न गाइस। सो यताको काम तमाम। अब त्यो तिर्पलको दुईवटा अनि ऊ त्यहाँ लामो तिर्पलको एउटा छ, त्यो चाहिँ मजाले फिजाएर आउनुपर्ने हुन्छ। हामी चाहिँ बोराहरू चाहिँ हावाले उडाउँछ यार, ढुङ्गाले थिच्नु पऱ्यो यार। कहाँ ढुङ्गा फेरि डेन्जर उडाइदिन्छ फेरि हावाले। सिल प्याक चाहिँ कडा जे होस्। खजाना खजाना। खजाना ओपन भयो। यताको नै खजाना चाहिँ ओपन गर्नु पऱ्यो।
मकै चाहिँ दामी सुक्छ, के घाम लागेको हौ। के छ खबर तपाईँको? त्यहाँ चाहिँ दुईवटा ओपन गरेर चाहिँ आइसकेको छ। पसिनै डेन्जर आएको त्यहाँ। लामो यो पनि अनबक्स गर्नुपर्ने हुन्छ अहिले। के हो आज सर यार? खतरा लोड हान्दै त्यहाँ धान त्यहाँ। तिरपल चाहिँ पातलो रहेछ कि, नयाँ हिजो भर्खर ल्याएको ल्याउनु त लामो खालको तिरपल रहेछ, तर अलिकति पातलो रहेछ। पातलै भयो भने केही छैन। अब मकै सुकाउनु पाए हामीलाई पुग्यो। अनबक्स भयो, अनबक्स। सो गाइज, लास्टै गर्मी हुँदो रहेछ, ह्याट लाउनु पऱ्यो यार। मेरो सहारा भनेको त्यही एउटा ह्याट हो। सो अङ्कलको नि हिजो धान झारेको थियो, 15-16 बोरा चाहिँ आयो भनेर राख्नु भएको धान चाहिँ। ह्याट भएन भने त खत्तम हुँदो रहेछ त्यहाँ। यति भएपछि अब मतलब भएन, मजाले सुकाइदिने अब धान चाहिँ। ए धान चाहिँ फेरि मकै चाहिँ। यो तिर्पलमा चाहिँ लगभग ठुल्ठुलो बोराको चाहिँ लगभग 4 बोरा, 4.5 बोरा, 4 बोरा खना जस्तो लाग्यो ठुलो तिर्पलमा। त्यहाँ चाहिँ झन् अलिक थोरै खनायो क्या, त्यहाँ चाहिँ झन् सानो ठुलो तिर्पल छ, त्यहाँ चाहिँ झन् थोरै खनायो। त्यो मकै त छिरिङ छिरिङ कराएको कराउनु त लगभग 50% चाहिँ सुकिसकेको छ भने अब आज एक दिन सुकाउँदा चाहिँ दामी हुन्छ यो मकै चाहिँ। ल दामी सुक्यो। सो गाइज, लगभग फिजाएर चाहिँ भ्याइसकेको छ दुई ठाउँमै। र अब चाहिँ यसलाई मजाले यत्तिकै छोडिदिनु पर्ने हुन्छ। र ऊ त्यहाँको छ नि हो, त्यो थुप्रो चाहिँ अब फिजाउनु जानुपर्ने हुन्छ। त्यहाँ पनि हल्का छ मकै। सो यसलाई चाहिँ यत्तिकै छोडिदिन्छु अब। त्यहाँबाट अब त्यसको पालो। अब घाम चाहिँ राम्रो लाग्यो, हेर्नु सक्नुहुन्छ। सो यसलाई नि अब मजाले फिजाएर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ अलिकति मजाले घाम पाएन है गाइज, यसलाई चाहिँ अलिकति स्याउ भयो। सो त्यहाँको अलिक चाँडै सुक्यो भने चाहिँ यसलाई पनि त्यहाँ पिचमै लगेर सुकाउनु पर्छ अब। हो, के छ आमैको खबर? हजुर, कति आएछ त खोयाको मकै आमै? यो धौरोभरि आयो? ए, तपाईँले खानुभयो? सो यतिको काम गरेपछि यतिको डाइट त हान्नै पर्यो। सो आँप चाहिँ घरको हो, अब स्याउ चाहिँ अरू ठाउँको र चेस। सो अहिले चाहिँ ठ्याक्कै 12 बजिरहेको छ र मकै चाहिँ 100% सुकिसकेको छ छतको चाहिँ। त्यही भएर चाहिँ बोरामा टिपेर राखिसकेको छ हामीले चाहिँ। बोरामा टिपिसकेको छ। अब त्यो तल झारेर उता लान मात्र बाँकी हो घरमा। सो एउटा, दुईवटा, तिनवटा तिर्पलको चाहिँ टिपिसकेको छ। दुई बोरा भर्खरै लग्यो। सो मकै चाहिँ निकै नै मजाले सुकिसकेको छ अहिले, हेर्न सक्नुहुन्छ। सो खतरा सुकिसक्यो, दुई बोरा, 4, 6, 8, 10, 11 बोरा भएछ। 11 बोरा। अनि यता टिप्न बाँकी छ फेरि, यता नि झन् बब्बाल सुकिसकेको छ। योहरू चाहिँ अब फेरि घरको त्यो अर्को नसुकाएको मकै चाहिँ यहाँ सुकाउनु पर्ने हुन्छ। र चाँडो चाँडै यो मकै चाहिँ अहिले लानुपर्ने हुन्छ। घाम नि खतरा चर्किरहेको छ। सो केही छैन, मेन भनेको मकै सुक्नु पऱ्यो, त्यही हो हाम्रो लागि ठुलो कुरो। सो यो सुकेको मकै चाहिँ अब तल झार्नुपर्ने हुन्छ। पहिला पसिना त। सो 13 बोरा चाहिँ तल झारिसकेको छ र फेरि 13 बोरा अझ कति हुन्छ त्यहाँ घरमा जति हो त्यति ल्याउने अब चाहिँ। सो 13 बोरा चाहिँ 100% सुकिसकेको छ। सो बेच्ने लायक भइसकेको छ। अब त्यति बाँकी छ, घरमा कति हुन्छ अहिले थाहा हुन्छ। सो घरमा यहाँ सुकाएको मकै चाहिँ सबै घरमा लगेर चाहिँ अहिले यो घरमा नसुकाएको यो ओए म्यासला घरमा नसुकाएको मकै चाहिँ फेरि सुकाउनु ल्याएको छु। धन्य टोपी झारिदिएको यार, आम्मा कस्तो गर्मी भएको यो डोडीले, धन्य टोपी। सो यहाँ चाहिँ अब भट्टाभट फेरि मकै सुकाउनु पर्ने हुन्छ। घाम चाहिँ दामी लाग्यो, हिजोको र आजको सेम छ घाम चाहिँ। यसरी घाम लाग्यो भने चाहिँ बर्च्याङमा मिसन कम्प्लिट हुन्छ। त्यही हो गाइस। सो यो मकै नै टोटल्ली सुकिसकेको छ, लगभग 100% नै सुकिसकेको छ, हेर्न सक्नुहुन्छ। यो मकै नि बेच्न चाहिँ मिल्छ अब चाहिँ। अब यो मकैहरू भट्टाभट फेरि उठाउनु पर्ने हुन्छ। यहाँ फेरि यहाँ नयाँ मकै लगाइसकेको छ, यो मकै फेरि हाल्नुपर्ने हुन्छ। सो अहिले चाहिँ 1:30 भइरहेको छ र घाम चाहिँ लाग्ने बादल आउने भइरहेको छ। मकै चाहिँ मजाले सुकिसकेको छ है गाइस, हेर्नु है, यस्तो बाबा सुकिसकेको छ कि मकै। सो बुवा चाहिँ त्यहाँ टिपेर बाँध्दै हुनुहुन्छ। हावा नि हल्का फुल्का चल्दै खाएको। ज्याकेट सर्लक्कै भिजिगयो हामै। सो यो चाहिँ सुकेको मकै हो है गाइस, भर्खरै उताबाट ल्याएको। यो सब सुकेको मकै हो, यो सब सुकेको मकै हो। र अब चाहिँ उतापट्टि लगे अघि भर्खर धोएको, त्यताबाट नि फेरि तिरपाल खाली गरेर चाहिँ अन्त मकै सुकाउनु पर्ने हुन्छ। सब सुकेको मकै।
त्यहाँ उठाएर ल्याउनु पर्ने अब त्यही त हो नि।
भुसै भुस रहेछ त्यसमा त है। भुसै भुस रहेछ। सो यो सबै हेर्नु है, ढाँडदेखि लिएर सबै पट्टुनी सबै पसिनाले भिजायो, सब अल टु अल लुत्रुक्कै। सो एकछिन यो पङ्खामा बस्नुपर्ने हुन्छ, हावा चाहिँ दामी खाले। निस्किन निस्कि टोपीले पनि ल्याङ गर्छ, पानी खानु पऱ्यो हल्का। यति घाम लागेन भने फेरि मकै सुक्दैन, गाह्रो छ नि, घाम लागेकै राम्रो। सो गाइस अहिले चाहिँ 2 बजेर लगभग 6 मिनट भइसकेको छ। यो चाहिँ भर्खर नयाँ सुकाएको हो, यो चाहिँ हिजोदेखि सुकाएको थिएन नि त। सो भर्खरै सुकाएको, यो चाहिँ खङ्ग्रङ्गै गइसक्यो मकै भने। उताको त्यो 2 बोरा चाहिँ त्यो सुकेको मकै हो त्यो, अनि यता त्यो तिरपलको चाहिँ भर्खरै सुकाएको हो कि। कस्तो धमी लाग्यो। सो त्यस्तै छ, ठिकै छ। ल ल ल ल। लगभग मकै चाहिँ 100मा 70% चाहिँ सुकाएर भ्याइसकेको छ, त्यही 30% जति बाँकी छ। अब त्यति आज आधी सुक्छ, भोलि टक्क फिनिसिङ हुन्छ। के भयो? हँ? के भयो? चिची माम खाएको हो? हँ? यो सुकाउँदै नसुकाएको मकै नि मजाले सुकिसक्यो यार, दामी सुकिसक्यो मकै।
त्यो त झन् लगभग सुकिसक्यो, त्यो चाहिँ डाइरेक्ट बेलुका उठाउने हो यो मकै चाहिँ। अब चाहिँ यो यति सुकेपछि चाहिँ लगभग भ्यायो केटा, मिसन कम्प्लिट हुन्छ। त्यहाँबाट चाहिँ अलिकति हल्का हुन्छ बज्याङमालाई। सो राम्रो हो मकै त, एकदम किलर हो। सुकिरहेको यो त बल्ल आज एक घाम त सुकाएको, त्यही भएर अलिक सुकेको छैन, नत्र त अल राइट गाइज, अल राइट छ, अल राइट। यो चाहिँ डेन्जरै सुकिसक्यो फेरि। आम्मा, बजेको सुन्नु न, बजेको सय कडक माल, कडक भएको कडक। सो गाइज, अहिले नेट सुकेको चाहिँ यो बोराहरू हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 11 बोरा। 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22 बोरा मकै कडा कडा 22 बोरा चाहिँ सुकाउन सफल भइसकेको छ बल्च्याङमा। सो गाइज, अहिले चाहिँ 6:17 भइसकेको छ र मकै चाहिँ सबै जम्मा पारेर राखिसकेको छ र अब त्यो चाहिँ मजाले तिर्पलले ढाकेर चाहिँ आज राख्नुपर्ने हुन्छ। भोलि एक दिन सुकाएपछि काम समाप्त। सो अहिले चाहिँ एकदमै दिनभर तातेर चाहिँ मजाले बाफिरहेको छ र एकछिन यसलाई सेलाउनु दिएर चाहिँ बल्ल टक्क लाएर सुकाउनु पर्ने हुन्छ। त्यहाँ पनि छ। एकछिन बफाएर, ए एकछिन यो बाफाइरह, यो यसलाई चाहिँ सेलाउनु दिएर चाहिँ एकछिनमा चाहिँ टक्क तिर्पलले छेकेर राख्नुपर्ने हुन्छ। सो गाइज, लगभग 6:45 पनि भइसकेको छ र मकै चाहिँ लगभग अब यही हो। यसलाई भोलि मजाले सुकाउनु पाएपछि लगभग लगभग फिनिसै हुन्छ। र तल पनि छ, तल पनि यस्तै छ, यसकै जोडा भनौँ न, तल पनि छ, तल 2 तिर्पल जति छ। र यो भयो, त्यो 3 तिर्पललाई चाहिँ भोलि मजाले एक घाम सुकाउनु पायो भने चाहिँ लगभग काम चाहिँ खलासै हुन्छ। सो यस्तो छ, घाम चाहिँ लगभग लगभग डुबिसकेको छ। लभली देखायो हेर्नु न, सनराइज भन्छ कि सनसेट भन्छ, सनसेट भन्छ कि सनराइज भन्छ यसलाई, बेलुकाको घाम डुब्नलाई। सनराइज त उदाउनेलाई भन्छ जस्तो लाग्छ। सनसेट भइसकेको छ। यो मकै अब टक्क लाएर तिर्पलले नै ढाक्नु पर्ने हुन्छ, किनभने भोलि सुकाउनु पर्छ नि त। त्यही भएर तिर्पलले मजाले ढाकेर राख्नुपर्ने हुन्छ सुरक्षितसँगले। सो तिर्पलले च्याट्ट लाएर पट्टाएर चाहिँ त्यो हावाले उडाउँछ भनेर मजाले ढुङ्गाले र त्यो रडको पाइपले चाहिँ थिचेर राखिएको छ। र अब त्यो तलको त्यो बरान्डाको मकै नि एक ठाउँमा पारेर छोपेर राख्नुपर्ने हुन्छ त्यसलाई। त्यहाँबाट आजको काम समाप्त। सो यताको मकै नि टक्क लाएर जम्मा गरिसकेको छु। यसलाई चाहिँ मजाले अब एक ठाउँमा जम्मा गरेर चाहिँ योहरू पनि सबै सँगालेर चाहिँ पुरै टक्क लाएर उ त्यहाँ तिर्पल छ, त्यो तिर्पलले चाहिँ ड्याममा छोप्नुपर्ने हुन्छ। सो मजाले छोपेर पनि राखिसकेको छौँ तिर्पलले मकैलाई। सो आजको लागि यो भिडियो यति नै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।